बस्नु अलिकति यो गोल मिलाएर बस्नु होइन,
टाढा बस्नु है साथीभाइ।
ट्याङ्की माथि एउटा चढेर लिनुपर्छ पुरै।
अहिलेसम्म तर उहाँहरूको बोलाएको छ, तर ठ्याक्कै के सहमति चाहिँ भएको छैन।
एउटा गाडीमाथि चढेर
यसको चढेर लिनु।
नेपाल आयल निगम, नेपाल आयल निगम, नेपाल सरकार, नेपाल सरकार, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, नेपाल सरकार खोप दे, नेपाल सरकार खोप दे, खोप दे, नेपाल सरकार खोप दे,
जारी छ, जारी छ,
जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ।
जारी छ,
यो आन्दोलन हाम्रो रहर होइन, हामीहरू बाध्यता थियो। अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घले धेरै समय पहिले अत्यावश्यक क्षेत्रले मा कार्यरत श्रमिकहरूको अग्रपन्क्तिमा रहेर जो काम गरिरहेका छौँ, यसमा हामीलाई खोपको व्यवस्था गर्नु पर्यो भनेर हामीले पटक पटक नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आपूर्ति मन्त्रालय, नेपाल आयल निगम लगायत सरकारवाला पक्षहरूसँग पटक पटक हामीले पत्राचार गऱ्यौँ। तर हाम्रो पत्राचारलाई उनीहरूले कमजोरीको रूपमा बुझ्यो र यो मजदुर भनेको अहिलेको दोस्रो दर्जाको नागरिकको रूपमा जुन राज्यले हेर्ने दृष्टिकोण बनेको छ, यसको विरोधमा अथवा चाहिँ खोपको माग सहित हाम्रो चाहिँ यो घोषित आन्दोलनको कार्यक्रममा ऐक्यबद्धता जनाउनको निम्ति हामी चाहिँ अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घको तर्फबाट हामी आएका छौँ।
हाम्रो पनि बनाइदिएछ।
माग चाहिँ यो अहिले चाहिँ यो कोभिड-19 विरुद्धको यो भ्याक्सिन, जुन भ्याक्सिनको मात्र माग हो सर, अरू केही माग छैन। शुद्ध तरिकाले भन्दाखेरि एउटा यो कोभिड विरुद्धको भ्याक्सिनको चाहिँ माग मात्र हो हजुर। यो हाम्रो यो माग त हामीले पत्राचार त नेपाल आयल निगमलाई, केन्द्रीय कार्यालय बगरमल र 3 नम्बर प्रदेशका थानकोटलाई चाहिँ पटक पटक गरिसकेको थियो। तर यो अहिले हामीले यो विगत 3 दिनदेखि चाहिँ पेट्रोल डिजल चाहिँ लोड अनलोडिङ नै बन्द गरेको स्थिति हो। आजसम्म गएर 3 दिन भयो हजुर। हाम्रो यो जुन 30 गतेदेखि चाहिँ बन्द गरेको छ हामीले।